सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आज नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विरोधीहरू सरकारको दुष्प्रचार गर्न लागेको भन्दै नेता कार्यकर्ताहरूलाई दृढताका साथ सरकारलाई बचाउ गर्न आह्वान गर्नुभएको छ। वर्तमान सरकारको लोकप्रियता देख्न नसकेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसमा हताश र निराशको प्रवृत्ति बढेको भन्दै उहाँले दुष्प्रचारबाट बच्न कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। आइतबार जनकपुरमा नेकपाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विरोधीहरूले सरकारको काम नै देख्न नसकेर सरकारको अधिनायकवाद ल्याउन दुष्प्रचार गरेको दावी गर्नुभयो। वर्तमान सरकारको काममा केही कमी कमजोरी हुन सक्छ, तर सरकारको नियतमा बेइमानी छैन, पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले भन्नुभयो। हामी प्रजातान्त्रिक आचरण अवलम्बन गरिरहेका छौँ। शेरबहादुर देउवाजी सरकार अधिनायकवाद ल्याउन खोजेको भन्ने दुष्प्रचार गरिरहनु भएको छ, यसमा केही सत्यता छैन, उहाँले भन्नुभयो।
हुनकर सबके प्रेरणा मिल रहल छै। एक समय रहे अपने सबके याद हेतै, 48 साल में गिरिजा प्रसाद कोइराला कांग्रेस के नेता ये बार बार कहते रहे कि अब कम्युनिस्ट के जमाना चल गए। बार बार कहते रहे कि अब कम्युनिस्ट के जो है बेड़ा पार हो गए, अब कम्युनिस्ट नेपाल में फेर सिर उठा के खड़ा न हो सके। वही समय में मदन भंडारी कथी कहलन, जनता के बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, तो इस सब चीज के आधार में कहलन कि अब हम सब नेपाल में सगरमाथा में ललका झंडा फहरा के रहबै, फहरा के दिखा देले। तो जे बात हम सब कहली से बात कर रहल छी, कहने छी। यही में हमरा सबके गौरव बोध हो रहा है। कालो हम कहली यही ना एतेक सफलता नहीं मिलल छै। सब कोई के गांव के विकास के काम, निर्वाचन क्षेत्र के 900 अभियान संचालन करे वाला काम, ये सब काम के शुरुआत हम सब वही समय में 51 साल से शुरू करी। भारत के साथ के संबंध होए, जापान यूरोप के साथ के संबंध होए, 1950 के संधि के सवाल होए, ये सब सवाल।
पार्टी 2 वर्षभित्र पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने तयारी रहेको बताउँदै नेता नेपालले केन्द्रदेखि प्रत्येक स्थानीय तहमा जति चाँडो हुन सके पार्टी एकता आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। कम्युनिस्ट र जनताको सम्बन्ध माछा र पानी जस्तै हुने भएको भन्दै उहाँले पछिल्लो समयमा स्वार्थको भावना बढेर गएकोमा चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा नेता रामचन्द्र झाले प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज चलाउने भन्दै दिइरहेको अभिव्यक्तिप्रति कडा आलोचना गर्नुभयो। नेपालमा मुख्य 3 नदीको पानीको बहाव क्षमताबारे सबै जानकार रहेको बताउँदै उहाँले प्रधानमन्त्रीले हावादारी कुरा मात्र गर्ने गरेको आरोप लगाउनुभयो।
कि निषेधक राजनीति विज्ञान में कहै छै किछु दिन तक तऽ हुटी नहीं कर रहल छै और निराशा जहां कहीं छा रहल छै, आबऽ वाला दिन में उ साथी सब अव्यवस्थित साथी सब आन पार्टी में चलि जायत। घेरनो अहाँके जे है से नहीं घेराइत। हमसब देखै छी आन ठमन जाइ छी, गाँव में जाइ छी, साथी सबसँ भेंट होइया तऽ देखै छी बचबैत बचबैत अहाँके परेशान छी, मन नहीं मानैत रहैया, लेकिन तैयो अपने के जे है से अहाँके हुटी नहीं कर रहल छै और निराशा जहां कहीं छा रहल छै।
व्यक्तिहरूलाई नेता नेपालले नेकपामा प्रवेश गराएका थिए। प्रदेश नम्बर 2 को राजधानी र नामको टुङ्गो लगाउन गठन गरिएको सुझाव आयोगले महोत्तरीको जलेश्वरमा छलफल गरेको छ। आयोगले राजधानी र नामको विषयमा विभिन्न जिल्लामा छलफल क्रममा महोत्तरीको जलेश्वरमा छलफल र सुझाव सङ्कलन गरिएको छ। आयोगका अध्यक्ष डाक्टर हरिवंश झाको उपस्थितिमा आयोजना गरिएको सुझाव सङ्कलन कार्यक्रममा आयोगका सदस्य रामप्रवेश बैठा, सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा, जलेश्वर नगरपालिका जिल्ला समन्वय समिति महोत्तरीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मधेस केन्द्रित दलका नेताहरूले प्रदेशको नाम मधेस प्रदेश राख्नुपर्नेमा जोड दिएका थिए भने काङ्ग्रेसका नेताहरूले मिथिला प्रदेश हुनुपर्नेमा आफ्नो तर्क राखेका थिए। उनीहरूले प्रदेशको राजधानी जनकपुर राख्नुपर्ने र यसलाई विस्तार गरेर जलेश्वरसम्म पुर्याउनु पर्नेमा जोड दिएका थिए। प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटिएको टोलीले 83,57,000 रुपियाँ सहित 4 जना हुन्डी कारोबारलाई नियन्त्रणमा लिएको छ। जनकपुर उपमहानगरपालिका 11 स्थित किशोरी नगरमा रहेको रामेश्वर शाहको घरमा अवैध कारोबार हुने गरेको भन्ने सूचनाको आधारमा पुगेको प्रहरीले सो नगदसहित हुन्डी कारोबारीलाई पक्राउ गरेको हो। 2 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख हरिबहादुर पालका अनुसार पक्राउ पर्नेमा भारत मधुबनी बासोपट्टिका सन्तोष महतो र नरेश महतो तथा जनकपुर धाम उपमहानगरपालिका 19 का विजय यादव र सोही उपमहानगरपालिका वार्ड नम्बर 2 का मोख्तर अहमद रहेका छन्। प्रहरीले उनीहरूको साथबाट विभिन्न बैंकको 30 थान चेक, बैंक भाउचर र हुन्डी कारोबारको लागि प्रयोग भएको हिसाब खाताका साथै 6 थान मोबाइल बरामद गरेको छ। सिराहाको कल्याणपुर नगरपालिकामा गए राति सुरुङ्ग खनेर लाखौंको चोरी भएको छ। शनिबार राति करिब 1 बजे समयमा लुटेराहरूको एक समूहद्वारा कल्याणपुर नगरपालिका 10 नवकोट 9 घरमा सुरङ्ग खनेर लाखौंको धनमाल चोरिएको हो। कल्याणपुर नगरपालिका वार्ड नम्बर 10 नवकोटले का निवासी स्थानीय सज्जन मण्डल, कुशे यादव, सिकेन्दर भगत लगायतको घरमा सुरङ्ग खनेर चोरी भएको छ भने स्थानीय अमितलाल मण्डलको घरमा सुरङ्ग खनेर चोरीको प्रयास भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। सजन मण्डलको घरबाट 3000 नगद, 1 तोला सुन, मङ्गलसूत्र, चाँदीको गरगहना, 2 थान मोबाइल लगेको तथा कुशे यादवको घरबाट चाँदीको केही गरगहना, 2000 नगद, एउटा बाकस समेत चोरी गरेको छ। त्यस्तै सिकन्दर भगतको घरबाट 24 इन्चीको एलइडी चोरी भएको र अमितलाल मण्डलको घरमा सुरङ्ग खनेर चोरीको प्रयास मात्र भएको स्थानीय सुखरा मण्डलले बताए। त्यस्तै क्षेत्रमा चोरीको बिगबिगी देखिएको स्थानीयहरूले बताए। चोरी भएको ठाउँदेखि मात्र करिब 1 किलोमिटरको दूरीमा कल्याणपुर प्रहरी चौकी छ। नजिकमै प्रहरी चौकी रहे पनि यस प्रकारको घटना भइरहँदा स्थानीय जनताहरू असुरक्षित रहेको प्रस्टिएको एकजना स्थानीयको गुनासो पोखे। यता चोरीको घटना थाहा पाएर चोरी पश्चात राति नै कल्याणपुर प्रहरी चौकीबाट प्रहरी घटनास्थलमा पुगेका थिए भने वाडा नम्बर 10 का वाडा अध्यक्ष बिहान घटनास्थलमा पुगेका थिए। घटना सम्बन्धमा विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 7 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 53 वर्षीय वृद्धलाई पक्राउ गरेको छ। धनुषाको हँसपुर नगरपालिका 8 कल्याण कुमार कार्कीलाई बालिकासँग अप्राकृतिक मैथुन गराउने प्रयास र जबरजस्ती कर्नीको उद्योगमा पक्राउ गरी थप अनुसन्धान थालिएको छ। कार्कीलाई जिल्ला प्रहरी कार्यालय धनुषामा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको हो। पुस 20 गते कार्कीले विद्यालयमा पढ्न गएको बेला 7 वर्षीय बालिकालाई ललाई फकाई यौन दुर्व्यवहार गर्न खोजेका थिए। बालिकाले घरमा गुनासो गरेपछि परिवारजनले प्रहरीमा उजुरी दिएको आधारमा कार्कीलाई पक्राउ गरिएको हो। पक्राउ प्रहरीमा उजुरी परेपछि फरार भएका कार्की घटना भएको 2 दिन पछाडि जिल्लाको गणेशमान सारनाथ नगरपालिका पोर्ताहाबाट आइतबार पक्राउ परेको प्रहरी उपरीक्षक गोविन्द थपलियाले जानकारी दिए। कोशी कटान पीडितहरूले 3 पुस्तासम्म पनि आफूहरूले मुआब्जा नपाएको गुनासो पोखेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोशी कटान सरोकार समाजले नेपाल भारत बीचमा 211 साल वैशाख 12 गते भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको गुनासो गरेका हुन्। पत्रकार सम्मेलनमा समाजका अध्यक्ष डम्बर प्रसाद चौधरीले तत्कालीन राष्ट्र प्रमुख स्वर्गीय राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूको उपस्थितिमा कोशी सम्झौता भएको बताउनुभयो। चौधरीले सप्तकोशी ब्यारेज निर्माणको क्रममा सुनसरीको चतरा, उदयपुरको कमलाबारीदेखि सप्तरीको रमपुरा, मलहनिया, कुनौलीसम्मको गोबरगाडा लगायतका क्षेत्रमा आबादी जग्गा डुबान पर्ने गरेको बताउनुभयो।
शाहदेव र भारतीय प्रधानमन्त्री श्री जवाहरलाल नेहरूको उपस्थितिमा नेपालका तत्कालीन सिँचाइ मन्त्री श्री महावीर शमशेर जबरा र भारतीय सिँचाइ मन्त्री श्री गुलजारीलाल नन्दाले उक्त सम्झौतामा हस्ताक्षर गरेका थिए। सप्तकोशी ब्यारेज निर्माणका क्रममा सुनसरीको चतरा, उदयपुर, कमलाबारीदेखि सप्तरीको रमपुरा, मलहनिया, कुनौलीसम्मको गोबरगढा लगायतका क्षेत्रमा आबादी जग्गामा अनबाली डुबान तथा कटानमा परी हजारौँ बिघा जग्गा नोक्सान भएको थियो। सो सम्झौता अनुसार डुबानमा परेका, नदी कटानमा परेका जग्गाहरूको मुआब्जा क्षतिपूर्ति दिने निर्णय समेत भएको थियो। नेपाल भारत बीच भएको उक्त सम्झौता अनुसार कोशी तटबन्ध तथा पुल निर्माण भए पश्चात कोशी नदी कटानबाट पीडितहरूले पाउनुपर्ने मुआब्जा रकम हालसम्म प्राप्त हुन नसकेकोले यस कोशी कटान सरोकार समाजको अगुवाईमा कोशी नदी कटानबाट पीडितहरूलाई मुआब्जा बाबतको रकम दिलाई पाउन आवश्यक पहल गरिदिन हुन श्रीमान सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय समक्ष मिति 75/9/19 गतेका दिन निवेदन दिएको।
त्यस्तै कार्यक्रममा कोशी कटान सरोकार समाजका सदस्य डाक्टर भोगेन्द्र प्रसाद चौधरीले 3 पुस्तासम्म पनि कोशी कटान पीडितहरूले क्षतिपूर्ति नपाउनु नेपाल सरकारको मुख्य कमजोरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दललाई सहकार्यका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभामा आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई अप्ठ्यारोमा नपार्न आग्रह समेत गर्नुभयो। त्यसैगरी प्रधानमन्त्री ओलीले समृद्धि अभियानमा प्रतिपक्षीलाई साथ दिन आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक निर्माणमा सहभागी हुन प्रतिपक्षीलाई पनि आह्वान गर्दै त्यसका लागि जस्तो सुकै निर्णय गर्न सरकार तयार रहेको बताउनुभयो। अब पनि देशको विकास नहुने हो भने कहिले पनि नहुने भन्दै उहाँले देशको विकासमा सबै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। प्रधानमन्त्री ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन र आर्थिक प्रगतिको दिशामा अघि बढ्न सरकारको कार्यभार रहेको उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना देख्नु अपराध नभएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनको जिम्मेवारी पाएकोले उक्त भिजन लागू गर्ने प्रयत्न गर्नु आफ्नो कर्तव्य भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफै नबोल्ने, केही नगर्ने र कुनै प्रतिवाद नगर्ने राष्ट्रपतिमाथि हमला गरेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले प्रहरी तालिम केन्द्र सम्बन्धमा निर्णय पनि अहिले नभए धेरै अघि भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सडकको भिडले नभई आफूले नेतृत्व गरेको सरकारले निर्मला तथा अन्य छोरी चेलीलाई न्याय दिने बताउनुभयो।
एउटाले बिराउँदा सिङ्गो संस्था प्रणाली अपमानित हुन्छ भने त्यो पनि हुन नदिउँ। व्यक्ति त आउँछन् जान्छन्, संस्थाको साख, प्रणालीको साख र मर्यादा माथि आँच आयो भने लोकतन्त्र अप्ठ्यारोमा पर्छ। त्यसकारण हाम्रा कामहरूले, अभिव्यक्तिहरूले आँच आउन नदिउँ र त्यस्ता पृष्ठभूमि हामीले देखेका छौँ, ती कुराहरू पृष्ठभूमिकै रूपमा रहन् तर पुनरावृत्ति हुन नदिउँ। त्यो हाम्रो सजगता आवश्यक छ। निसन्देह हामी समृद्धिको अभियानमा छौँ। समृद्धिका लागि अघि सारिएको यो राष्ट्रिय यात्रामा सबैलाई सक्रियताका साथ सहभागी हुन म हार्दिक आह्वान गर्छु। म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, कसरी यहाँहरू सहभागी हुन सक्नुहुन्छ यस अभियानमा? सकारात्मक भूमिका अझ प्रभावकारी ढङ्गले कसरी खेल्न सक्नुहुन्छ? रचनात्मक भूमिका, त्यसका निम्ति कस्तो वातावरण सरकारले बनाउनुपर्छ? म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ। प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ? कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ। आउनुहोस्, सँगै मिलेर काम गरौँ, देश बनाउँ। यस सरकारको नीतिमा भेदभाव देखियो भने, यस सरकारको बजेटमा पक्षपात देखियो भने, यस सरकारको कार्यान्वयनमा पक्षपात देखियो भने त्यो उचित हुँदैन। त्यसप्रति म सजग छु, मेरो सरकार सजग छ र त्यस्तो हुन सक्दैन। यदि कहीँ भएको छ भने जानकारी पाऊँ, सच्याइनेछ, देश बनाऊ। खालि मेरो आग्रह के छ भने रचनात्मक भूमिकाका साथ प्रस्तुत हौँ, राष्ट्र निर्माण गरौँ र लामो सङ्घर्षपछिको उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा छौँ। कुनै समय विपक्षी दलका नेता सत्यपक्षमा रहँदा राष्ट्रपतिको सन्दर्भमा भन्नुभएको म अहिले पनि स्मरण गरिरहेको छु। राष्ट्रपतिले गल्ती गर्दैन, राष्ट्रपतिले गरेको काम मैले गरेको हो। संवैधानिक व्यवस्थामा राष्ट्रपति आफै केही काम गर्दैन, प्रतिवाद गर्दैन, केही बोल्दैन। जुन संस्था आफै केही गर्दैन, केही बोल्दैन, त्यसमाथि हमला गर्नुको अर्थ के हो बुझ्न।
गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको जानकारी दिनुभयो। यसैगरी सरकारी खर्च 34%बाट 14%मा झरेको, गत वर्षको तुलनामा मूल्य वृद्धि घटेको, गत वर्षको मूल्य वृद्धि 4.2% रहेको र यस वर्ष 3.7% मात्र रहेको प्रधानमन्त्रीले तथ्याङ्क प्रस्तुत गर्नुभयो। प्रधानमन्त्रीले यस वर्ष आर्थिक वृद्धि दर 8% को हाराहारीमा हुने अनुमान गरिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई प्रश्न गर्न नदिएको भन्दै रोस्टम घेराउ गरेका छन्। प्रधानमन्त्रीले बोलिसकेपछि प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ भन्दै उनीहरूले रोस्टम घेराउ गरेका हुन्। सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्ने उनीहरूको भनाइ छ। काङ्ग्रेस सांसदको विरोधपछि सभामुखले सीमित सदस्यलाई प्रश्न गर्न समय दिएका थिए, तर काङ्ग्रेसका सांसद डाक्टर मृगेन्द्र रिजालले सीमित शब्द नराख्न ध्यानाकर्षण गराउनु भएको थियो। काङ्ग्रेसका सांसदले लगातार विरोध गरेपछि सभामुख कृष्णबहादुर महराले प्रश्न गर्ने कार्यक्रम नै हटाउनु भएको थियो। त्यसपछि पनि काङ्ग्रेस सांसदहरूले सदनमा चर्को विरोध जनाएका थिए। सभामुखले कार्यसूचीमा रहेका विषयलाई अघि बढाएपछि काङ्ग्रेस सांसदहरूले रोस्टम घेराउ गरेका हुन्। प्रमुख प्रतिपक्षीले रोस्टम घेराउ गर्दा पनि सभामुख महराले भने बैठकको काम कारवाही अघि बढाउनु भएको थियो। काङ्ग्रेस सांसदहरूले सदनमा चर्को नाराबाजी समेत गरेका छन्। प्रश्नको माग गर्दै सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालकी सांसद सरिता गिरी र नेमकिपाका सांसदले पनि प्रश्न गर्न पाउनुपर्छ भन्दै उठेका थिए। प्रतिनिधि सभाको बैठक बुधबारसम्मको लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अवरोधको प्रयास गरेपछि बुधबारसम्मको लागि बैठक स्थगित गरिएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम कारवाहीका विषयमा जानकारी गराउनु भएको थियो। त्यस विषयमा काङ्ग्रेसका सांसदहरूले प्रश्न गर्न पाउनुपर्ने माग गरेका थिए, तर सभामुखले प्रश्नका लागि मागिएको समय दिन इन्कार गरेपछि काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सभामुखले त्यसपछि 15 मिनटका लागि बैठक स्थगित गरेर छलफलको प्रयास गर्नुभएको थियो, तर पुनः बैठक बस्न सकेन। संसद सचिवालयले सूचना टाँस गरेर बुधबार दिउँसो 1 बजे अर्को बैठक बस्ने जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले सदनभित्र प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता खनालले संसदको मर्यादा र नियमावलीभित्र रहेर प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले सदनमा मुख्य भूमिका प्रतिपक्षीकै हुने भन्दै प्रतिपक्षीको भावनालाई सम्मान गर्नुपर्ने तर्क गर्नुभयो। खनालले संसदमा रहेको विधि अनुसार सबैले आफ्नो धारणा राख्न पाउने बताउनुभयो। उहाँले प्रतिपक्षी दलले संसदमा गति दिन सक्नुपर्ने बताउनुभयो। वाइरबडीका विषयमा पनि प्रक्रिया अघि बढिरहेको भन्दै हतारिने अवस्था नरहेको उहाँले बताउनुभयो। त्यस्तै नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संसदमा प्रश्न गर्ने दिने वा नदिने भन्ने आधिकारिक सभामुखलाई भए पनि लोकतान्त्रिक पद्धति अनुसार संसदमा खुल्ला बहस हुनुपर्ने तर्क गर्नुभयो।
आफ्नो धारणा राख्न नपाउने भन्ने कुरै छैन।
संसदमा विधि छन्, विधि सबैले पालना गर्नुपर्छ। विधि पालनाका आधारमा संसदमा सबैले आफ्नो धारणा राख्न पाउनुपर्छ। संसद त प्रतिपक्षको हुँदै हो। संसदलाई म प्रतिपक्षको भन्छु। हिजो हामी प्रतिपक्षमा बस्दा पनि त्यसै भन्थ्यौँ, अहिले पनि भन्छु, संसद प्रतिपक्षको हो। प्रतिपक्षले संसदलाई गति दिन सक्नुपर्छ। कुनै पनि घटनाक्रमहरू जुन ढङ्गले घटिरहेका छन् तिनीहरूलाई अध्ययन गर्ने, तिनीहरूलाई बुझ्ने, विश्लेषण गर्ने, निष्कर्षमा पुग्ने एउटा प्रक्रिया हुन्छ नि। वाइड बडीको सन्दर्भमा पनि प्रक्रिया अगाडि बढिरहेको छ। प्रक्रिया टुङ्गियोस्, प्रक्रिया टुङ्गिउन्जेलसम्म हामीले त्यति विधि आत्तिनुपर्ने, हतारिनुपर्ने कुरा छैन, एउटा निष्कर्षमा आइ नै हाल्छ।
अहिले प्रश्न गर्न पाउने अधिकार त्यहाँ दिएको छ, तर सभामुखको अनुमतिले भन्ने छ। सभामुखले अनुमति नदिएपछि बोल्न पाउने कि नपाउने भन्ने प्रश्न त्यहाँ उठ्यो। त्यसरी मेरो चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्ने भएको नाताले हामीले यसलाई यस्ता नियमावलीका धारा उपधारामा बाँधिनुभन्दा पनि खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ। त्यसैले सभामुखले अलिकति उदारतापूर्वक विचारहरू राख्ने, प्रश्न सोध्ने ठाउँ दिनुभएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
काङ्ग्रेसका मुख्य सचेतक बालकृष्ण खानले प्रधानमन्त्री ओलीलाई संसदमा सम्बोधन गर्न दिने तर विपक्षीलाई प्रश्न गर्न नदिने सभामुख कृष्णबहादुर महराको एकपक्षीय व्यवहारका कारण विरोध गर्नु परेको बताउनुभयो। सार्वजनिक महत्त्वका वक्तव्यमा प्रश्न गर्न नदिनु संसदको मर्यादाको हनन भएको उहाँको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीले यो हाम्रो नियमावलीको नियम 219(1) अन्तर्गत सार्वजनिक महत्त्वको वक्तव्य दिनुभयो र प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिइसकेपछि यो 219कै उपनियम 2 अन्तर्गत चाहिँ सदस्यहरूले प्रश्न राख्ने प्रावधान छ। र प्रधानमन्त्रीले बोल्नुभयो र हामीले प्रश्न गर्छौँ भनेर चाहिँ हामीले सभामुखसँग समय माग्यौँ, तर उहाँले हामीलाई यो 219 अन्तर्गत प्रधानमन्त्रीले बोलिसकेपछि अब सार्वजनिक महत्त्वको जुन वक्तव्य थियो त्यो वक्तव्यमा हामीलाई प्रश्न गर्न नदिएपछि यो संसदको मर्यादा भएन, सदस्यहरूको पनि अधिकार हनन भयो। त्यस कारणले सभामुखजीले यो व्यवस्थापन गर्न चाहनु भएन या उहाँले सदस्यहरूलाई बोल्ने जुन अधिकार छ त्यो अधिकारलाई उपयोग गर्न दिनु भएन भनेर हामीले सभामुखको यो प्रश्न उत्तरमा हामीलाई बोल्ने अनुमति नदिएकोमा चाहिँ नि हामीले विरोध गऱ्यौँ र वेल घेर्यौँ।
त्यस्तै काङ्ग्रेसका सांसद गगन थापाले संसदको प्रतिनिधि सभा बैठकमा दिएको वक्तव्यमाथि प्रश्न गर्न नदिएसम्म सदनको कारबाही अघि बढ्न नदिने बताउनुभयो। कर्मचारी समायोजन अध्यादेश र संघीयता अनुसार नयाँ संगठन संरचना विरोध गर्दै सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा घेराउ गरेका छन्। सरकारी चिकित्सक सङ्घ नेपाल गोदानको अगुवाईमा घेराउ कार्यक्रममा 70 भन्दा बढी चिकित्सक सहभागी थिए। उनीहरूले कर्मचारी समायोजन तथा स्वास्थ्य सङ्गठनिक संरचना सम्बन्धी माग पूरा नभएसम्म कुनै पनि सरकारी चिकित्सकले सरकारले निर्देश गरेको समायोजन फारम नभर्ने र कर्मचारी समायोजनको प्रक्रियामा भाग नलिने निर्णय समेत गरेका छन्। स्वास्थ्यका साङ्गठनिक संरचनाहरूमा चिकित्सकहरूलाई गरिएको उपेक्षा र अवमूल्यनको विरोध स्वरूप सम्पूर्ण घेराउ तथा धरना गरिएको गोदानका अध्यक्ष दिपेन्द्र पाण्डेले जानकारी दिनुभयो।
मन्त्रालयमा सचिव चिकित्सक नै हुने यो कुनै कसैले दिएको होइन, यो आन्दोलनबाट पाएको उपलब्धि हो। एकाध निर्णय अथवा हावादारी कुराहरू गरेर चिकित्सकले प्रशासन चलाउन सक्दैन, त्यसकारण प्रशासनबाट सचिव ल्याइएको भन्ने हास्यास्पद कुराहरू हुन्। र स्वास्थ्य सेवाबाट भएका सचिवले जुन काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय मानाङ्कहरू हेर्नुहुन्छ, तथ्याङ्कहरू हेर्नुहुन्छ भने हाम्रो नेपाल स्वास्थ्यमा धेरै नै अगाडि बढिसकेको अवस्था छ। त्यसकारण स्वास्थ्यले चिकित्सकले सचिव चलाउन सक्दैन भन्नु त्यो मूर्खता हो। र म के एउटा आह्वान गर्छु भने मलाई कुनै पनि प्रशासनका सचिवहरूले अरू मन्त्रालयमा एकदमै राम्रा काम, अनुकरणीय काम गरेको देखाइदिनुहोस्, त्यो म तुरुन्तै अहिले सरकारी चिकित्सा सङ्घको अध्यक्षबाट राजीनामा दिन्छु। त्यसकारण अहिले बाहिरबाट प्रशासनबाट यहाँ सचिव ल्याउँदैमा यसको मुहार फेरिन्छ।
स्वास्थ्यकर्मीहरूलाई पटक पटक विभेदकारी तथा मनोबल गिराउने कार्य भइरहेको भन्दै शान्तिपूर्ण ध्यानाकर्षण गराइरहँदा समेत सरकारले वार्ता र सहमतिका लागि कुनै कदम नचालेकोले आकस्मिक बाहेक अन्य स्वास्थ्य सेवा छाडेर अझ कडा आन्दोलनमा होमिन बाध्य हुने चेतावनी उनीहरूले दिएका छन्। 7 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा सुनसरीको रामधुनी नगरपालिका 8 का राजेश उमराव पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरी प्रहरी टोलीले रामधुनी नगरपालिका डुमराहीका 7 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा उमरावलाई पक्राउ गरेको हो। उमरावले बालिकाको घरमा पारिवारिक सदस्य कोही पनि नभएको अवस्थामा घरमा गएर जबरजस्ती करनी गरेको उजुरी परेको थियो। उजुरी परेपछि उमरावलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी ज्ञानेन्द्र प्रसाद फुयालले बताए। उनले भने उमराव विरुद्ध जबरजस्ती करनी ऐन अन्तर्गत मुद्दा दर्ता गरी आइतबार जिल्ला अदालत सुनसरीबाट म्याद थप गरिएको छ। घटनाको आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। बलात्कारमा परेका बालिकाको इनरवा अस्पताल स्वास्थ्य परीक्षण गराइएको छ। बालिकाका आफन्तले बलात्कारमा संलग्न उमरावलाई कडा कारवाही गर्न माग गरेका छन्। सबै ट्याङ्करलाई अनुमति नदी एकैपटक ढुवानीमा रोक लगाइँदा ढुवानीकर्ताले नै ब्याङ्क ब्याज तिर्न र मजदुरको पालन पोषण गर्न समस्या भएको उनको भनाइ छ। गल्ती अनुसारको कारवाही भोग्न ढुवानीकर्ता तयार हुँदाहुँदै एउटा ट्याङ्करबाट गल्ती भएको अवस्थामा सबैलाई कारवाही गर्नु जायज होइन, अध्यक्ष निरौलाले भने। 13औं ट्याङ्करलाई पिडिओ नदिएर अन्याय गरेको बारे निगमले प्रश्न पार्न सकेको छैन। ढुवानी व्यवसायी र मजदुरहरूले आफूहरूको मागको सम्बोधन नभए सोमबारदेखि मुलुकभर पेट्रोलियम ढुवानी ठप्प पारेर ट्याङ्कर चाबी आयल निगमको सम्बन्धित डिपोमा बुझाएर आन्दोलन थाल्ने चेतावनी दिएका छन्। नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले आफ्ना माग पूरा गर्न निगमलाई 15 दिने अल्टिमेटम पुस 8 गते दिएको थियो। संघका अध्यक्ष निरौलाले 6 बुँदे माग राखेर ढुवानी व्यवसायी र मजदुर आन्दोलित हुन लागेको बताए। इन्धन ढुवानीमा तापक्रमको फरक अनुसार लस पाउनुपर्ने, 1% सम्म लसलाई मूल्य बराबर मात्र जरिवाना गर्नुपर्ने, दुर्घटना हुँदा लस भएको परिणामको मात्र ढुवानी भाडा रोक्नुपर्ने, आयल निगमले भारतीय डिपोमा अनाधिकृत स्तरका कर्मचारी खटाएर लोडिङ सहज बनाउनु पर्ने, निगमका सबै डिपोबाट लगिङ प्रणाली जाँच गरी ट्याङ्करलाई सर्टिफिकेट दिनुपर्ने लगायतका माग ढुवानी व्यवसायीले गरेका छन्। नेपाल आयल निगम प्रदेश 1 का कार्यालय विराटनगरका प्रमुख दिनेश यादवले व्यवसायी र मजदुर मागका विषयमा केन्द्रमा छलफल भइरहेकोले ढुवानी ठप्प पारेर आन्दोलन नगर्न पत्र पठाइएको बताए। ढुवानी ठप्प पारेर आन्दोलन गर्दा उपभोक्ताले सेवा पाउँदैन यादवले भने। त्यही भएर बन्द हडताल नगर्न र ढुवानी यथावत सुचारू गर्न व्यवसायीलाई आग्रहसहितको पत्र पठाइएको छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई परिमार्जनसहित पारित गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले विधेयकमाथि आएका सुझावहरूलाई समेटेर परिमार्जनसहित पारित गरेको हो। महालेखा परीक्षकले संविधान र ऐनको अधीनमा रही निजी क्षेत्रको लेखा परीक्षण सम्बन्ध व्यवस्थाका सम्बन्धमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई समय समयमा दिने निर्देशन दिन सक्ने प्रावधान उक्त विधेयकमा प्रस्ताव गरिएको छ। असल अभ्यासमा आधारित लेखा परीक्षण मापदण्ड नीति निर्देशनका आधार गरी लेखा परीक्षणलाई वस्तुपरक, विश्वसनीय र भरपर्दो बनाउने उद्देश्यले सरकारले लेखा परीक्षण विधेयक ल्याएको हो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर छली हुन नदिन पनि सरकारले निजी क्षेत्रको लेखा परीक्षणको काममा पनि निर्देशन दिने कानुनी अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिने निर्णय गर्नु परेको बताउनुभयो। उहाँले लेखा परीक्षकका लेखा विधि गुणस्तरलाई कायम राख्न विधेयक महत्त्वपूर्ण हुने धारणा राख्नुभयो।
महालेखा परीक्षकले संविधान र यस ऐनको अधीनमा रही लेखा परीक्षण सम्बन्धी व्यवस्थाका सन्दर्भमा सम्बन्धित नियमनकारी निकायलाई समय समयमा निर्देशन दिन सक्नेछ। खास गरी यो चाहिँ हाम्रा अहिले कतिपय अन्तर्राष्ट्रिय साखहरू सरकारको पनि, सरकारी कम्पनीहरूको पनि र ठुला मल्टिनेसनल कम्पनीहरूको पनि साख बढाउनको लागि, अडिटिङको साख बढाउनको लागि के अन्तर्राष्ट्रिय स्तरको मापदण्ड हामीले लेखा परीक्षणमा गर्नैपर्छ।
हामी कहाँ विदेशी लगानी ल्याउँदाखेरि विदेशी लगानीकर्ताले राख्ने कुरामा दुई तिनवटा कुरामा एउटा पहिलो कुरा निजी सम्पत्तिमाथिको हक के हो भन्छन् पहिलो कुरा। दोस्रो कुरो मुद्दा मामिला पऱ्यो भने अदालतको चाहिँ निर्णय प्रक्रिया कस्तो हो, कति स्वतन्त्र छ तिम्रो न्यायालय भन्छ। तेस्रो कुरो चाहिँ तिम्रो लेखा पद्धति, तिम्रो कर पद्धति, तिम्रो लेखा परीक्षण पद्धति कस्तो हो भनेर तेस्रो विषय सोध्छ। त्यसो हुनाले जति महत्त्वपूर्ण कुरा लगानीकर्ताको लागि अरू विषय हुन्छ, यो लेखा परीक्षणको लेखा विधि र लेखा परीक्षणको गुणस्तर पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले यदि त्यो स्ट्यान्डर्ड पुरा गरेन भने अहिलेको अन्तर सम्बन्धित विश्वमा जहाँ हामी कम्पनीहरूको लेखा परीक्षण विभिन्न प्रकारले गर्ने।
बैठकमा सदस्यहरूले मुलुकमा सुशासन कायम हुने गरी राष्ट्रिय हितलाई ध्यानमा राखेर लेखा परीक्षणको कामलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र राजविराजले चालु आर्थिक वर्षमा करिब 43% विद्युत चुहावट नियन्त्रण गर्न बाँकी रहेको जनाएको छ। सप्तरीमा गत वर्ष 50.3% चुहावट रहेकोमा अहिले त्यसलाई झारेर 43% ल्याइएको प्राधिकरणका प्रमुख चन्द्रनारायण शाहले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 36% विद्युत चुहावट झार्ने लक्ष्य रहेकोले सो अभियानलाई निरन्तरता दिई जिल्लाको बिजुली बत्तीलाई नियमित र व्यवस्थित गर्नेतर्फ प्राधिकरण लागेको छ। स्थानीय निकायले प्रयास गरे जिल्लामा जनताले नियमित विद्युत सेवा पाउने र चुहावटलाई नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। स्थानीय निकाय ऐनले पनि स्थानीय तहलाई बिजुली चुहावट नियन्त्रण गर्न अधिकार समेत रहेकोले सो बमोजिम चुहावट गर्नेलाई कारवाही गर्न सकिने उहाँले बताउनुभयो। सप्तरीमा यस वर्ष चुहावट नियन्त्रण गर्ने क्रममा राजविराज, रूपनी, कल्याणपुर, हनुमाननगर, कञ्चनपुर लगायत ठाउँबाट करिब गरेको अनुगमनमा 75वटा मिटरमा कारवाही गरिएको छ। आर्थिक वर्ष 75-76 को साउनदेखि हालसम्ममा सो मिटर कारवाहीबाट 13,40,144 असुल भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै हुकिङ नियन्त्रण अभियान अन्तर्गत 400 जनालाई कारवाही गरिएको छ। सो कारवाहीबाट 50,60,150 असुल गरी 64,00,294 असुल गरेको प्रमुख शाहले बताउनुभयो। अब विश्व समाचार। भारतको सबरीमाला मन्दिरमा दुई महिलाको ऐतिहासिक प्रवेशपछि केरल 2 दिनसम्म बन्द रह्यो भने पुरै राज्यमा अहिले पनि हिंसा जारी रहेको छ। घटनापछि दुई महिलालाई धम्की आइरहेको छ भने उनीहरूको घर परिवार पनि घर बाहिर पनि प्रदर्शन भइरहेको छ। यद्यपि ती महिला भन्छन्, यस्ता धम्की र प्रदर्शनसँग हामीलाई डर लाग्दैन। उनीहरू हाललाई सुरक्षित स्थानमा रहेका छन्। 24 डिसेम्बरको साँझ जब हामीले मन्दिरमा प्रवेश गर्ने पहिलो प्रयास गर्यौँ त्यसबेला पनि हाम्रो घर बाहिर प्रदर्शन भइरहेको थियो। मलाई लाग्छ मेरो घर छेउछाउ रहेकाहरूले मलाई केही गर्दैनन्, किनभने उनीहरू मलाई माया गर्छन्। जसले हाम्रो घर घेरेर धम्की दिए उनीहरू केही गर्दैन भन्नेमा विश्वस्त छु। सादा पोसाकमा उपस्थित प्रहरीको सुरक्षाबीच दोस्रो प्रयासमा उनीहरू मन्दिर प्रवेश गर्ने सफल भएका थिए। गत 28 सेप्टेम्बरमा मन्दिरमा महिलाहरूको प्रवेशमाथि लगाइएको प्रतिबन्धलाई हटाइएको थियो। त्यसपछि कम्तीमा 10 महिलाले मन्दिर प्रवेश गर्ने असफल प्रयास गरिरहेका थिए। दुई महिलाले भने सफलतापूर्वक मन्दिर प्रवेश गरेर इतिहास रचेका छन्। उत्तर प्रदेशका मन्त्रीहरूको 3 निजी सचिव ओम प्रकाश कश्यप, रामनरेश त्रिपाठी र सन्तोष अवस्थीमाथि एक समाचार च्यानलले गरेको स्टिङ अपरेसनको केही दिनपछि भ्रष्टाचारको मामिलामा पक्राउ गरिएको छ। मुख्यमन्त्री योगी आदित्यनाथको आदेशमा 3 जनालाई निलम्बन गरिएको छ। अधिकारीहरूलाई 3 जना विरुद्ध मुद्दा दर्ता गर्न निर्देशन दिएको छ भने त्यस मामलामा एक विशेष समिति एसआईटीले जाँच गरिरहेको छ। समितिलाई सबै पक्षसँग बयान लिएर 10 दिनभित्र रिपोर्ट बुझाउन भनिएको छ। त्यस्तै घटना पुनरावृत्ति नहोस् भनेर यस मामिलामा समीक्षाका लागि सचिवालय प्रशासनलाई पनि निर्देशन दिइसकेको बताइएको छ। एक टिभी च्यानलले मन्त्रीहरूका 3 निजी सचिवमाथि कथित रूपमा सरुवा र ठेक्का जारी गर्न घुस मागेको आरोप स्टिङ अपरेसन चलाइएको थियो।
स्टिङ अपरेसनमा पिछडा कल्याण मन्त्री ओम प्रकाश राजभर निजी सचिव ओम प्रकाश कश्यपले कथित रूपमा एक सरुवाका लागि 40 लाख भारतीय रुपियाँ माग गर्दै गरेको देख्न सकिन्छ। राजभर सहुलदेव भारतीय समाज पार्टीबाट मन्त्री छन्। राजभरले आफ्नो निजी सचिवलाई पदबाट बर्खास्त गरिसकेको र कारवाहीका लागि मुख्यमन्त्रीलाई पत्र लेखेको जानकारी दिएका छन्। राजभर सुहेलदेव भारतीय समाज पार्टीबाट मन्त्री छन्। अब खेलकुद समाचार। नेपाल स्काउटका प्रमुख स्काउट एवं युवा तथा खेलकुद मन्त्री जगत कुमार विश्वकर्माले विशुद्ध शैक्षिक अभियान भएकोले त्यसलाई स्वतन्त्र अभियानको रूपमा विकास गर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल स्काउटका राष्ट्रिय तदर्थ समितिका संयोजक तथा सदस्यहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले स्काउट भनेको गैर राजनीति तथा सामाजिक उद्देश्य बोकेको विशुद्ध शैक्षिक अभियान भएकोले यसलाई स्वतन्त्र अभियानका रूपमा विकास गर्ने बताउनु भएको हो। लामो समयको अन्यलतापछि स्काउटले नयाँ तदर्थ समिति गठन भएको भन्दै यो समग्र स्काउटकै जित भएको उहाँले बताउनुभयो। उहाँले तदर्थ समिति गठन केवल स्काउटमा देखिएको सङ्कटलाई निकास दिनका लागि मात्र भएको स्पष्ट पार्नुभयो। उहाँले मुलुक अब सङ्घीय संरचनामा गइसकेकोले सोही अनुसार स्काउटको ऐन निर्माण पनि अघि बढ्ने धारणा राख्नुभयो। नेपाल स्काउटलाई छिट्टै लोकतान्त्रिक मूल्य मान्यता अनुसार चलाउँदै निर्वाचन मार्फत नयाँ नेतृत्व दिलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालन गर्दछु।
नेपाल स्काउटमा निर्वाचन हुन नसकेपछि मन्त्री विश्वकर्माको पहलमा केही दिन अघि भएको भेलाले लोकबहादुर भण्डारीको संयोजकत्वमा तदर्थ समिति गठन गरिएको थियो। तदर्थ समितिमा 5
जो लामो इतिहास तपाईँ स्काउट आत्मा साँची राखी
समिति
आत्मा साँची राखी
आफ्नो
ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले तेस्रो स्थानमा रहेको लिग यात्रा टुङ्ग्याएको छ। इन्फा मैदानमा आइतबार भएको आफ्नो अन्तिम खेलमा हिमालयन शेर्पामाथि 2-0 को जित निकाल्दै 3 स्टार 26 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। शेर्पामाथि सुरुदेखि नै दबावमा राखेको 3 स्टारले पहिलो र दोस्रो हाफमा 1-1 गोल गरेको थियो। 3 स्टारका लागि 28औं मिनेटमा बुद्धिराज लिम्बूले गोल गर्दै सुरुवाती अग्रता दिलाए। पहिलो हाफमा 1 गोल गरेको 3 स्टारले दोस्रो हाफमा 1 गोल गरेको थियो। 89औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै 3 स्टारलाई 2-0 को जित दिलाउन सफल भए। त्यस्तै एपीएफ मैदानमा आइतबार भएको अर्को खेलमा त्रिभुवन आर्मीले मछिन्द्र क्लब विरुद्ध 3-0 को जित निकाल्दै तालिकाको चौथो स्थानमा रहन सफल भयो। आर्मीको जितमा भरत खवासले 2 गोल गर्दा टङ्क बहादुर बस्नेतले 1 गोल गरेका थिए। आर्मीले पहिलो हाफमा 1 गोल गरेको थियो भने दोस्रो हाफमा 2 गोल थपेको थियो। आर्मीका लागि 28औं मिनेटमा टङ्कबहादुर बस्नेत गोल गर्दै अग्रता दिलाएका थिए। 62औं मिनेटमा आर्मीका कप्तान भरत खवासले टिमका लागि दोस्रो गोल गरे। 2-0 ले अगाडि रहेको आर्मीले तेस्रो गोल 74औं मिनेटमा गरेको थियो। तेस्रो गोल कप्तान खवासकै नाममा रह्यो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।